आउनुहोस् जलेश्वर धाम यानि कि अर्जुन धाराको अवलोकन गरौँ।
हामी अहिले झापाको अर्जुन धारा नगरपालिका अर्जुन धारा धार्मिक स्थल अर्जुन धारामा छौँ। यहाँबाट सकेसम्म यहाँ भएका मठ मन्दिर देवी देवताहरूलाई पूर्ण रूपले देखाउने कोसिस गरिँदैछ। यो मेन गेट उत्तरतर्फको मुख्यद्वारबाट हामी प्रवेश गर्दछौँ। श्री लक्ष्मीनारायणको मन्दिर पनि यहाँ हामी देख्न सक्छौँ। अहिले हामी ठ्याक्कै सन्ध्याकालीन आरतीको बेला आइपुगेका छौँ। हनुमानजीको मन्दिरलाई हामी यसरी दर्शन गर्न सक्छौँ। हनुमानजीलाई शिवजी महादेवको मन्दिर छ ठुलो। गणेशको मन्दिर, श्री गणेशको मन्दिर हामी देख्न सक्छौँ। महादेवको जीर्णोद्धार हुँदैछ यो मूर्तिको। यहाँ कामधेनु गाई हुनुहुन्छ, गौमाता, जहाँ चाहिँ बाछोले आफ्नो आमाको स्तनपान गर्दै गरेको दृश्य देख्न सकिन्छ भने यतापट्टि निकै सुन्दर प्रतीक्षालय र प्रतीक्षालयभन्दा माथि यस्तो किसिमको भगवान्को चाहिँ मूर्तिहरू राखिएको छ। यहाँबाट यो दृश्य हामी देखाउन सक्छौँ। यता आश्रमहरू छन्। यो होम गर्ने वेदी, होम वेदी धन्याञ्चल। यतापट्टि आश्रम पनि छ, जसलाई जलेश्वर धाम पनि भन्ने गरिन्छ। अर्जुन धारा जलेश्वर धाम। र मुख्य मन्दिरको दक्षिणतर्फ 64 घुम्ने ठाउँ बनाइएको छ, निकै आकर्षक तरिकाले। यहाँनिर हामी हेर्न सक्छौँ। सन्ध्याकालीन आरतीको बेला हामी आइपुगेका कारणले गर्दाखेरि निकै
आदरणीय दर्शकवृन्द, हाम्रो पूर्वी नेपालको झापाको बिर्तामोड चोकबाट करिब करिब 5 किलोमिटर उत्तरतर्फ लागिसकेपछि यो सुन्दर जलेश्वर धाम यानि कि अर्जुन धाराको हामीले दर्शन गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ, भ्रमण गर्न सक्छौँ। र त्यहाँ धेरै किसिमका किंवदन्तीहरू पनि छन्। धेरै पहिला अर्जुनले बाण हानेर पानी निकालिएको भन्ने किंवदन्ती अनुसारको त्यहाँ चित्रकला, मूर्तिकलाहरू पनि छन्।
हामी देख्न सक्छौँ।
त्यहाँ पोखरी पनि छ, धाराहरू पनि छन्।
यो पश्चिमपट्टिको गेट हो
त्यहाँ यदि तपाईँहरू पनि पुग्नु भएको छैन भने
र यसको हाता निकै ठुलो छ।
मेसो मिलाएर
लगभग लगभग झन्डै झन्डै 20 रोपनी जतिको क्षेत्रफलमा
पूर्वतिर जाने क्रममा यो ठाउँमा आएर दर्शन गर्नुहोला।
क्षेत्रफल ओगटेर बसेको यस अर्जुन धारा यहाँनिर तत्काल बत्ती भएको कारणले गर्दाखेरि यहाँ धाराहरू छन्, 5वटा धाराहरू हामीले देख्न सक्छौँ।
सुन्दर समयमा आइपुगेका छौँ हामी। जय शम्भु। यहाँ सानो सानो हाम्रो गुरुबाहरू, पुजारी, पण्डित पुजारीहरू बसेर यहाँ मन्दिरभित्र तस्बिर फोटो लिन मनाही छ। त्यस कारणले गर्दा मैले यो बाहिरको हाताभित्रको मात्रै गर्छु। यो यहाँ जलकुण्ड छ। यहाँ किंवदन्ती अनुसार भगवान अर्जुनले बाण हानेर पानी फुटाएको, पानीको मूल फुटाएर बनाइएको यो जलकुण्ड हो भन्ने किंवदन्ती छ। यसो छुट्टै किसिमको किंवदन्तीहरू छन्, हामीले देख्न सक्छौँ। यहाँनिर यसरी बाण यसरी हानेर यहाँ गर्मी छ। झापाको अर्जून धारा नगरपालिका स्थित यस पौराणिक तथा धार्मिक स्थल अर्जून धारामा हामी छौँ र केही विस्तृत भिडियोहरू यसको बारेमा देखाइयो। झापा अर्जून धारा नगरपालिकाको अर्जून धारा मन्दिर परिसर म सर्टकटमा भिडियो यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। कति धेरै महानुभावहरू त आइसक्नु भएको छ, तर धेरै बाँकी महानुभावहरूको लागि
सम्पूर्ण देवी देवताले यहाँहरू सम्पूर्णको रक्षा गरून्।
यहाँबाट
यस्तै थप भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट पनि गर्नुहोला।
हामी सबै उहाँ जल लिइसक्यौँ। हामीले एकचोटि जानुपर्ने छैन।
धन्यवाद।